छाडा चौपाया जबसम्म स्थानीय सरकारले व्यवस्थित गर्दैनन् तबसम्म यो लगाउनुको कुनै अर्थ रहँदैनन्। छाडा चौपायाहरू आउने गर्छन्, यसमा चाहिँ अडेस लाग्छन्, यो चाहिँ भत्काइदिन्छन्, यो चाहिँ तोडिदिन्छन्। प्रयास त गर्नुभयो तर अझै पनि हुन सकेको छैन।
डिसिप्लिन चाहिँ सेल्फ डिसिप्लिन चाहिँ देखाइदिनु भयो र यो राम्रो कामको चाहिँ एकदमै सपोर्ट गर्ने, आफूले परिपालना गर्ने र नराम्रो काम छ भने क्रिटिसाइज गर्ने। जेब्रा क्रसिङ त्यहाँ पनि राख्छौँ, रम्बल स्ट्रिप राख्छौँ, लाइटिङका कुराहरू भए, क्यामेराका कुराहरू छन्।
खास गरेर अहिले म चाहिँ मध्य प्रदेशको राजधानी जनकपुर धाममा छु र जनकपुर धामको रामानन्द चोकमा, र त्यो पनि यो एसियाकै सबभन्दा ठुलो प्रवेशद्वार भनेर यही द्वारलाई चिनिन्छ। र ठ्याक्कै यहाँ हेर्दाखेरि केही नयाँ हामीले हेरिरहेका छौँ, जुन चाहिँ जिल्ला ट्राफिक प्रहरीको समन्वयमा र त्यसपछि सडक विभागको सहयोगमा यो निर्माण भइरहेको छ। र केही समय अगाडि मात्रै यहाँको ट्राफिक प्रहरी ट्राफिक इन्सपेक्टर सूर्यबहादुर शाहीज्यूले हामीलाई के जानकारी गराउनु भएको थियो भने जनकपुर धामको रामानन्द चोकलाई हामी चाहिँ नमुना चोक बनाउँदैछौँ भनेर हामीलाई भन्नुभएको थियो।
रामानन्द चोकलाई एउटा नमुना चोक बनाउँछौँ।
र त्यही अनुरूप यहाँ चाहिँ काम पनि सुरु भइसकेको छ र यो काम अझै कम्प्लिट हुन सकेको छैन, यो केवल 40% मात्रै हुन सकेको छ। र अहिले हामी फ्याटफुटै के हेरिरहेका छौँ भने मानिसहरूले यसरी चाहिँ बाटो काटिरहेका छन्। अझैसम्म यो कार्य चाहिँ सम्पन्न हुन सकेको छैन। जेब्रा क्रसिङ नभएको कारणले गर्दाखेरि थोरै अहिले च्यालेन्जिङ छ, किनभने बाटो ओहोर दोहोर गर्ने त्यसपछि बाटो काट्नेहरूलाई गाह्रो त भइरहेको छ। तर इन्सपेक्टरज्यूले के भन्नुभएको हो भने उहाँकै मुखबाट हामी सुन्छौँ। नमस्ते इन्सपेक्टर साहब।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
खास गरेर जसरी यहाँले हामीहरूलाई जानकारी गराउनु भएको थियो कि हामी रामानन्द चोकलाई नमुना चोक बनाउँछौँ भनेर, तर हामीलाई के लागेको थियो भने यो कहीँ कतै नेताहरूको जस्तै यो चाहिँ भाषणमै सीमित रहँदैनन्, कहीँ यो कार्य सुरु गर्न धेरै समय त लाग्दैनन्। तर यहाँले भन्ने बित्तिकै र भनेको मलाई लाग्छ 3-4 दिनभित्रै यहाँले चाहिँ सुरु गरिसक्नुभयो। खासमा यो सुरु कसरी भयो?
एकदमै धन्यवाद। सर्वप्रथम त म जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषामा आइसकेपछि नै यहाँको समग्र यो जनकपुर धाम यो पर्यटकीय स्थल ठाउँ र साथसाथै मध्य प्रदेशको राजधानी जस्तो ठाउँमा कसरी हुन्छ ट्राफिक व्यवस्थापनलाई प्रभावकारी र व्यवस्थित कसरी बनाउन सकिन्छ, प्रविधि मैत्री कसरी बनाउन सकिन्छ, त्यो हिसाबमा सुरुवाती चरणदेखि नै म योजनाबद्ध ढङ्गले अगाडि बढ्दै गएँ र बढ्दै जाने क्रममा हामीले बनाएका योजनाहरू इम्प्लिमेन्टेसनको लागि हामीले योजना त भयो, हामीसँग रिसोर्स थिएन र त्यसको लागि विभिन्न स्टेक होल्डरहरूसँग, स्थानीय तहसँग, मन्त्रालयसँग सबैतिर समन्वय गरियो। तर सुरुमा यो फाइनेन्सियली सपोर्ट चाहिँ प्राप्त भएको थिएन। पछिल्लो चरणमा हाम्रो योजना मुताबिक सडक डिभिजनलाई पनि बारम्बार रिक्वेस्ट गर्दाखेरि सडक डिभिजनले चाहिँ हामी सपोर्ट गर्छौँ, यो ठाउँलाई व्यवस्थित बनाउने तपाईँको योजना ठिक छ र तपाईँलाई हामी सपोर्ट गर्छौँ भन्ने हिसाबमा उहाँले जुन अपनत्व लिनुभयो र सपोर्ट गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यही हजुरहरूलाई मैले पहिले नै निवेदन गरेको कुरा के हो भनेपछि जब यो उहाँहरूले सहयोग गर्ने हिसाबमा सामान पनि एक लेभलको खरिद गर्ने अवस्थामा पुगिसकेको अवस्थामा मात्रै मैले चाहिँ यो प्लानिङ हामी छिटै निकट भविष्यमा गर्छौँ भन्ने हिसाबमा यहाँहरूलाई म निवेदन गरेको हो। त्यो हिसाबमा चाहिँ तुरुन्तै काम पनि अगाडि बढेको छ।
र खासमा यो कतिको प्रभावकारी छ?
एकदमै यो यहाँहरूले अहिले पनि देख्दै हुनुहुन्छ, यसको काम चाहिँ करिब करिब 40-50% मात्रै अहिलेसम्म सम्पन्न भएको छ। यो 3 दिन भइसक्यो, अस्तिदेखि सुरुवात भएको छ र यसमा हामीले जस्तो हजुरले भने जस्तै जेब्रा क्रसिङका कामहरू बाँकी छन्। हामीले रम्बल स्ट्रिपहरू राख्छौँ, जस्तो बजरङ चोकमा जेब्रा क्रसिङ त्यहाँ पनि राख्छौँ, रम्बल स्ट्रिप राख्छौँ, लाइटिङका कुराहरू भए, क्यामेराका कुराहरू छन्। यसै गरी बागवानीबाट जुन टर्न गर्ने हो त्यहाँ त्यो चोकमा पनि हामीले जेब्रा क्रसिङ राख्छौँ, स्पिड ब्रेकरहरू पनि राख्छौँ। त्यो यसरी हेर्दाखेरि अरू अन्य कामहरू जस्तो क्याटाईहरू पनि हाल्न बाँकी नै छ। यी खालका कुराहरू अझै बनाउन धेरै काम बाँकी नै छ। तथापि अहिले यो निर्माण भइरहँदाखेरि पनि ट्राफिक व्यवस्थापनलाई डिस्टर्ब नहोस् भन्ने हिसाबमा हामीले यहाँहरूले देख्न सक्नुहुन्छ, नेपाल प्रहरीको पनि सहयोग छ र नगर प्रहरी पनि सहयोग गर्नुभएको छ र हामी खटिरहेका छौँ।
तर नगर प्रहरीले भनिरहँदाखेरि जनकपुर धाममा छाडा चौपाया व्यवस्थापन नभएको कारणले गर्दाखेरि हामीले के हेरिरहेका छौँ भने यो साँझी पख या अहिले दिनको समयमा पनि छाडा चौपायाहरू आउने गर्छन्, यसमा चाहिँ अडेस लाग्छन्, यो चाहिँ भत्काइदिन्छन्, यो चाहिँ तोडिदिन्छन्। सँगसँगै सिभिल सेन्स कतिसम्मको छ मान्छेहरूको भन्ने भिडियोहरू सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। यसरी कट हान्ने यो चाहिँ लगाइएको छ सेवा सुरक्षा दिनका लागि, ताकि सुरक्षित रहोस्, कुनै पनि दुर्घटना नहोस्। तर सिभिल सेन्स कम भएका कारणले गर्दाखेरि यसरी जुन बाटोको यसको बिच बिचबाट जुन गाडीहरू लिएर गइरहेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, एकदमै यो उपत्यका बाहिर, काठमाडौँ भ्यालीभन्दा बाहिर पहिलोपटक मध्य प्रदेशको राजधानी जनकपुरमा हामीले जुन एउटा सुरुवात गर्ने एउटा प्रयास गरेका छौँ, सुरुवात गरेका छौँ।
यो जनकपुरमा पहिलो पटक हो, यो उपत्यका भन्दा यो मध्य प्रदेश या सातै प्रदेशभन्दा यो चाहिँ पहिलो पटक हो यहाँ।
एकदमै पहिलोपटक यो मध्य प्रदेशको राजधानी जनकपुरको पनि यो महत्त्वपूर्ण व्यस्त ठाउँ, महत्त्वपूर्ण चोक रामानन्द चोकमा हामीले यो सुरुवात गर्न गइरहेका छौँ। यो चोकलाई नमुना बनाउनुपर्छ, यहाँको सवारी आवागमनलाई सहज हुनुपर्छ, ट्राफिक व्यवस्थापन उत्कृष्ट हुनुपर्छ, दुर्घटना कम हुनुपर्छ।
तर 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 एकैछिन एकैछिन मैले रोकेँ इन्सपेक्टर साहब, रोकेँ। यहाँले चाहिँ एकदम राम्रोसँग गर्नुहुन्छ, त्यसमा चाहिँ दुई मत छैन, यहाँले गरिराख्नु पनि भएको छ। तर छाडा चौपाया व्यवस्थापन हुन सकेको छैन, त्यो पनि ठुलो दुर्घटना निम्ताइरहेको हुन्छ, दुर्घटना घटिरहेको हुन्छ, यो पनि त्यत्तिकै भत्काइरहेको हुन्छ, सिभिल सेन्स मान्छेमा पनि छैन। यो कारणहरूले गर्दाखेरि यो कतै न कतै तपाईँहरूलाई पनि त यो प्रभाव पार्ने जस्तो देखिएको छ नि।
हो, एकदमै हरेक काम गर्दाखेरि चुनौतीहरू आउँछन्, समस्याहरू हुन्छन्, जहाँ समस्या त्यहाँ समाधान पनि हुन्छ। त्यही अनुसार चाहिँ जब इच्छा शक्ति हुन्छ र दृढ विश्वास हुन्छ र केही गर्छु भन्ने लागिसकेपछि गर्नुपर्छ। त्यसको लागि सम्बन्धित सरकारवाला निकायले सपोर्ट गर्नुभयो भने सजिलो हुन्छ। र यसमा यो जुन एउटा नयाँ सुरुवात भइरहेको छ यो विषयमा यसमा चाहिँ आम जनसमुदायहरूले, शिक्षित वर्गहरूले पनि त्यो आफूले चाहिँ अनुशासन, डिसिप्लिन चाहिँ सेल्फ डिसिप्लिन चाहिँ देखाइदिनु भयो र यो राम्रो कामको चाहिँ एकदमै सपोर्ट गर्ने, आफूले परिपालना गर्ने र नराम्रो काम छ भने क्रिटिसाइज गर्ने, सम्बन्धित निकायमा खबरदारी गर्ने, साथसाथै अन्य हिसाबमा पनि अगाडि बढ्न सकियो। नराम्रो काम कसैले गर्छ भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ, त्यसमा समस्या भएन। तर राम्रो कामको सपोर्ट गरिदिनु हुन्छ भन्ने अपेक्षा पनि गर्दछु। जुन यहाँले छाडा चौपाया कुरा गर्नुभयो, यो विषयमा म आएदेखि नै बारम्बार मेयर साहबसँग, स्थानीय निकायसँग समन्वय पनि भइरहेको छ र अघिल्लो केही समय, केही महिना अगाडि यो संयुक्त रूपमा त्यो छाडा चौपायालाई व्यवस्थापन गर्नको लागि उहाँ र हामी मिलेर केही प्रयास पनि गरियो।
प्रयास त गर्नुभयो तर अझै पनि हुन सकेको छैन, त्यो चाहिँ समस्या समाधान हुन सकेको छैन।
त्यो समस्याको लागि समाधान चाहिँ अझै हुन सकेको छैन। यसको लागि चाहिँ जस्तो नगरपालिकाले पनि कान्जी हाउस भन्ने त्यो छाडा चौपाया व्यवस्थापन लागि चाहिँ बनाइएको छ, त्यसलाई त्यसको प्रभावकारिता पनि त्यो देखिएको छैन।
कान्जी हाउस खाली छ अहिले।
अब त्यो खाली छ भनेपछि यहाँहरूले पनि एकपल्ट मेयर साहबसँग कुरा गर्नु। हिजोको मिति मात्रै, हिजो मात्रै हामीले मध्य प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा मन्त्रालयमा मात्रै हामीले यो सम्बन्धित मध्य प्रदेशका सुरक्षा निकायका प्रमुख तथा जिल्ला धनुषा जिल्लाका जिल्ला सुरक्षा निकाय जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू सहित बसेर मैले यो समग्र यो विषयमा यो धनुषाको ट्राफिक व्यवस्थापन लगायतको विषयमा यहाँका समस्याहरूलाई समस्या के के हो र यसलाई समाधान कसरी गर्न सकिन्छ त्यो हिसाबमा मैले ब्रिफिङ पनि गरिसकेको छु, पावर पोइन्ट प्रेजेन्टेसन गरेर त्यहाँ ब्रिफिङ पनि गरिसकेको छु र साथसाथै छाडा चौपायाको विषयमा पनि त्यहाँ हिजो गहन रूपमा फेरि छलफल पनि भएको छ, त्यो कुरा मैले पनि उठाएको छु र यसमा चाहिँ मेयर साहबले फेरि म सपोर्ट गर्छु, फेरि त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ अगाडि बढ्छु भन्ने खालको स्वयं मन्त्रीज्यू समक्ष पनि प्रतिबद्धता व्यक्त गरेको अवस्था छ र आश गरौँ उहाँले चाहिँ गर्ने कुरामा हामीले कहाँ के सपोर्ट गर्नुपर्छ ट्राफिक प्रहरीले, त्यसमा चाहिँ हामी फुल्ली सपोर्ट गर्न सक्छौँ। तर चाहिँ अब प्रत्येक छाडा चौपाया भएको ठाउँमा एकपटक चाहिँ सडकमा बस्यो भने हामी हटाउनु त सकौँला, तथापि त्यही त्यो छाडा चौपाया समाधानको लागि पर्मानेन्टली त्यसको समाधान ननिकालेसम्म त्यसको स्थायी सोल्युसन हुँदैन। त्यसको लागि त स्थायी रूपमा केही समाधान निकाल्ने हिसाबमा जुन उहाँहरूले चाहिँ व्यवस्थित गर्नुपर्ने हो त्यसमा उहाँहरू पनि अझ अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा छ।
र खास गरेर यो कार्य चाहिँ कति दिनमा सम्पन्न हुन्छ?
करिब करिब यो पेन्टिङको कुराहरू भोलि बिहान मात्रै आउँछ भन्ने कुरा भएको छ, जानकारी प्राप्त भएको छ। पेन्टिङ भोलि आइसक्यो भने भोलि बेलुका पर्सिसम्ममा हामी उद्घाटनको फेजमा काम कम्प्लिट गरेर उद्घाटन गर्छौँ।
कहीँ यसो त हुँदैन, कुनै पनि कार्य चाहिँ सुरु त हुन्छ, सम्पन्न हुन समय लाग्छन्, वर्षौँ वर्षौँ लागिहाल्छन्। हामी गर्दैछौँ, हामी प्रक्रियामा छौँ, हामीलाई यो पुगेन, हामीलाई त्यो पुगेन भनेर कहीँ कतै बहाना त भोलिका दिनमा पत्याउनु त हुन्न नि।
एकदमै धन्यवाद। अघि नै हजुरले आफै निवेदन गर्नु, मैले एक हप्ता अगाडि मात्रै रामानन्द चोकलाई चाहिँ मेरो प्लान त 6-7 महिना अगाडिदेखिको प्लान सहितको सबै कुराहरू तयारी भइसकेपछि पो यहाँलाई एक हप्ता अगाडि मैले इन्फर्म गरेको हो, यो चाहिँ हामी गर्दैछौँ है, चोक बनाउँदैछौँ भन्ने। त्यसै गरी अब यो काम सुरुवात भइसकेको छ। यसमा कुनै पनि हालतमा जस्तो सुकै चुनौती आओस्, जस्तो सुकै समस्या आओस्, त्यसलाई हामी चिर्दै त्यसलाई विवेकपूर्ण ढङ्गले समाधान गर्दै हामी अगाडि बढ्छौँ र यसलाई चाहिँ काम सम्पन्न गर्छौँ। यसमा पानी फोहोरादेखि लिएर यो चोकलाई चाहिँ यो नमुना चोक बनाउनलाई हामी तल्लीन छौँ। यसमा आम जनसमुदायले उत्तिकै यहाँ हामीले जुन गरेको प्रयासलाई चाहिँ अपनत्व लिएर यसको परिपालना, ट्राफिक नियमको परिपालना गर्नको लागि पनि उहाँहरूले सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध समेत गर्दछु।
हस्, धन्यवाद।
हस्, नमस्ते।
पक्कै पनि यहाँहरूले सुनिसक्नुभयो, हामीहरूको माझमा ट्राफिक इन्सपेक्टर सूर्यबहादुर शाहीज्यू हुनुहुन्थ्यो र खास गरेर जुन कुरो हामीले जोडेका थियौँ, सवारी साधन चलाउनेहरूले के गर्छन् भने अब सहजै र छिटो निस्किनका लागि यहाँबाट निकाल्छन् र त्यसपछि फुत्तै गइहाल्छन्। र हिजो मात्रै अगाडि त्यहाँ चाहिँ तिनवटा यस्तो खालको जुन चाहिँ यो ट्राफिक यो ब्यारियर लगाइएको छ, तिनवटा ट्राफिक ब्यारियर चाहिँ टुटिसकेको थियो र पुनः हिजो चाहिँ लगाउनु पर्ने बाध्यता सिर्जना भयो। आखिरकार तपाईँ हाम्रा सिभिल सेन्स भनिन्छ नि, यदि तपाईँ हामी यदि जिम्मेवार भएनौँ भने कुनै एउटा निकायले गरेर हुँदैनन्। त्यही भएर तपाईँ हामी पनि त्यति नै जिम्मेवार हुनुपर्छ जति जिम्मेवारीपूर्ण यिनीहरूले काम गरिरहेका छन्। यो कार्य भनेको केवल उनीहरू आफ्नाका लागि होइन, यी कार्यहरू सम्पूर्ण जनाको लागि हुन्छ। ट्राफिक व्यवस्था।
लागि भोलिका दिनमा कुनै पनि घटना चाहिँ नघटोस्, घटना न्यूनीकरणका लागि यहाँ चाहिँ काम भइरहेको छ। र सँगसँगै अहिले हामीले के हेरिरहेका छौँ भने बाक्लो उपस्थितिमा नेपाल प्रहरी, त्यसपछि ट्राफिक प्रहरीहरू उपस्थित हुनुभएको छ र यो चाहिँ उपत्यकाभन्दा यो चाहिँ पहिलो पटक मध्य प्रदेशको राजधानी जनकपुर धाममा यो कार्य चाहिँ थालिएको छ र धेरैजसो मान्छेहरूमा सिभिल सेन्स नभएको कारणले गर्दाखेरि नियम मिच्दै काम गरिरहेका छन् या आवत जावत र ओहोर दोहोर गरिरहेका छन्। कृपया तपाईँ हामी पनि सहज भइहालौँ, सचेत भइहालौँ र नियम कानुनलाई परिपालना गरौँ। बाँकी हामी चाहिँ जोड्दै गरौँला र विशेष धन्यवाद ट्राफिक इन्सपेक्टर सूर्यबहादुर शाहीज्यूलाई विशेष धन्यवाद, सँगसँगै सडक विभागलाई पनि विशेष धन्यवाद। र यो सँगसँगै एउटा अझै अन्तमा के भन्न चाहन्छु भने जुन छाडा चौपायाको बारेमा अहिले भर्खरै इन्सपेक्टर साहेबज्यूले हामीहरूको माझमा भन्नुभएको छ, छाडा चौपाया जबसम्म स्थानीय सरकारले नियमन र व्यवस्थित गर्दैनन् तबसम्म यो लगाउनुको कुनै अर्थ रहँदैनन्। यो टुट्न चाहिँ समय लाग्दैनन्, एक दिनमा दुई दिनमा यो चाहिँ टुट्छन् र त्यसपछि ल्याथ्याङ लुथ्रुङ हुन्छन्। त्यही भएर जनकपुर धाम उपमहानगरपालिकाको मेयरज्यूलाई मेरो विनम्र अनुरोध छ, कृपया तपाईँहरू चाहिँ विचार गर्नुहोस् र तपाईँहरू पनि हल्का आफ्नो दायित्व निर्वाह गरिदिनुहोस्। कुर्सीमा बस्नुको मात्रै स्यालेरी खानको लागि होइन, त्यही भएर काम गर्नको लागि पनि तपाईँहरूलाई कुर्सीमा बसालिएको छ। त्यही भएर तपाईँहरू पनि आफ्नो जिम्मेवारी सही ढङ्गले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। त्यही भन्न चाहन्छु। हस् त यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।